राजधानीको गोकर्णेश्वर नगरपालिका स्थित खगेन्द्र नवजीवन केन्द्रमा सरोकार फाउन्डेसन तथा सकारात्मक विकास सञ्चार केन्द्र लगायत विभिन्न सामाजिक संस्थाहरूको आयोजनामा अग्नी सुरक्षा शब्दव्यापी सचेतना कार्यक्रम अन्तर्गत अपाङ्गता भएका व्यक्तिहरूलाई अग्नी सुरक्षा सम्बन्धी तालिम प्रदान गरिएको छ। आगलागी मानव सिर्जित विपद हो। मानवीय सावधानीबाट यसलाई कम गराउन सकिन्छ। अन्य समयमा भन्दा तिहारमा आगो र बिजुलीको धेरै प्रयोग हुने भएकोले आगोलागीको सम्भावना पनि उत्तिकै बढी हुन्छ। यो जोखिम घटना सचेतनामूलक कार्यक्रम गर्न महत्त्वपूर्ण रहेको छ। विशेष गरी भान्सामा हुने आगलागी कसरी नियन्त्रण गर्ने र यस प्रकारको विपद हुन नदिन के गर्ने भन्ने विषयमा सैद्धान्तिक र प्रयोगात्मक रूपमा तालिम दिएको हो।
भने आगोले भन्दा पनि यो रेकर्डले के देखाउँछ भने आगोले भन्दा पनि मान्छेलाई धुवाले मार्छ। धुवामा चाहिँ तपाईँको चाहिँ 30-40 सेकेन्ड 50 सेकेन्ड चाहिँ धुवामा पर अक्सिजन पाउनुभयो भने पनि मान्छे ढलिहाल्छ, होइन? सिलिन्डरलाई चाहिँ अघि हाम्रो एकजना दिदीले भन्नु पनि भएको थियो यसलाई कसरी चाहिँ लिएर जाने भनेर। यस्तो अवस्थामा तपाईँ यसरी सिलिन्डरलाई यता आगो छ भने तपाईँ यसरी तानेर पनि हामी सुरक्षित ठाउँमा जान सक्छौँ। यो आगोभन्दा यो सिलिन्डरको यहाँ जहाँ आगो बलिरहेछ त्योभन्दा 1 इन्ची उताबाट मात्र आगो सुरु हुन्छ। यस्तो अवस्थामा आगोले चाहिँ नडराइकन यसरी राखिदिनुहोस्, आगो निप्छ। यो अहिले मैले जुन आगोमा राखेँ त्यो मेरो आँट मात्रै हो, मेरो नि छालै हो, म पनि मान्छे नि, मलाई नि पोल्छ। तर यो यहाँ चाहिँ यो हजुरहरूले गर्नुभयो भने पनि पोल्दैन। यो यसरी भयो भने अब तपाईँले यहाँ यताबाट यसरी भाँच्नुहोस्, बिस्तारै भाँच्नुहोस्, पुरै भाँच्नुहोस्, पुरै भाँच्नुहोस्, क्ल्याप यसरी यसमा लगेर यसरी ट्याप्प बराबर पारेर यसलाई यो गर्नुहोस्, नडराइकन बिस्तारै ट्याप्प पार्नुहोस्। देब्रे हातले आगोभन्दा अगाडि ल्याउने, यहाँसम्म ल्याउने, अनि यसले चाहिँ उतापट्टि जाने भने कुरा बुझ्नु, यो चाहिँ यतापट्टि आउँछ, यो चाहिँ उतापट्टि जान्छ भने ओभरल्याप हुन्छ क्या। त्यस्तो होइन कि ओभरल्याप गर्छ र यसलाई चाहिँ स्वच्छ यता लिएर आएर यता लिएर आउँछ।
भुइँमा छुनु भुइँमा। ला
माथि पनि
माथि टालिएन।
माथि पनि।
तालिममा काठमाडौँ महानगरपालिका जुत्ता बारुण यन्त्रका पूर्व प्रमुख एवं प्रशिक्षक किशोर कुमार भट्टराईले सहभागीलाई प्रशिक्षण दिँदै यस्तो सन्देश दिनुभयो।
यो आगलागीको चाहिँ आगलागी जहाँ जुनसुकै बेला पनि हुनसक्छ र यो आगलागीका घटनामा चाहिँ विशेष गरी अपाङ्गता भएका व्यक्तिहरू चाहिँ बढी प्रभावित हुने गरेको चाहिँ हाम्रो तथ्याङ्कहरूले पनि देखाउँछ। र आगलागी जस्ता जोखिमबाट अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ कसरी चाहिँ जोगाउन सकिन्छ र त्यसबाट हुने क्षतिलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीले चाहिँ यो अपाङ्गता भएको यो खगेन्द्र नवजीवन केन्द्रमा चाहिँ रहेका अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ एउटा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने चाहिँ एउटा हामीले प्लान गऱ्यौँ र उहाँहरूलाई चाहिँ आज हामीले यहाँ त्यो आगलागी हुँदाखेरि बिल्डिङबाट चाहिँ कसरी आफूले आफूलाई चाहिँ इभ्याकुएट गरेर चाहिँ बाहिर निस्कने र बिल्डिङमा चाहिँ कस्तो किसिमको चाहिँ व्यवस्थाहरू चाहिँ आगलागीबाट बच्नको लागि कस्तो किसिमको चाहिँ व्यवस्थाहरू चाहिँ हुनुपर्छ, आगलागी हुँदा आफू कसरी बच्ने, अरू कसैलाई चाहिँ कसरी बचाउने जस्ता विषयमा चाहिँ सैद्धान्तिक र व्यवहारिक दुइटै चाहिँ प्याकेजमा चाहिँ आज हामीले चाहिँ यो कार्यक्रम गऱ्यौँ। र यहाँ अपाङ्गता भएका चाहिँ धेरै सङ्ख्यामा चाहिँ साथीहरू चाहिँ सहभागी हुनुभयो र उहाँहरूले चाहिँ एकदम एक्टिभली पार्टिसिपेट भएर उहाँहरूले चाहिँ इन्डोर आउटडोर दुइटैमा चाहिँ सक्रिय सहभागिता जनाउनु भयो र तपाईँले देखिहाल्नुभयो उहाँहरूले चाहिँ राम्रोसँगले चाहिँ प्र्याक्टिकल गरेर आगो निभाएर पनि देखाउनु भयो। र त्यसै गरी यहाँ चाहिँ गृहिणी महिला समूहहरू पनि हुनुहुन्थ्यो हो, जसले चाहिँ हाम्रो डोमेस्टिक फायरहरू चाहिँ कसरी चाहिँ कन्ट्रोल गर्ने, घरायसी चाहिँ आगलागीलाई चाहिँ स्थानीय स्तरमा उपलब्ध साधन स्रोतको प्रयोग गरेर कसरी चाहिँ नियन्त्रणमा चाहिँ लिने भन्ने चाहिँ सैद्धान्तिक र व्यवहारिक ज्ञान चाहिँ आज हामीले चाहिँ यहाँ बाँड्यौँ। यो प्रिपेयर्डनेसमा कुनै पनि विपदको घटनामा प्रिपेयर्डनेस पूर्व तयारीमा चाहिँ 1 रुपियाँ खर्च गरेर हुने काम विपद पश्चात चाहिँ हामीले त्यही कामको लागि 7 रुपियाँ 8 रुपियाँ खर्च गर्नुपर्छ भन्ने कुरो चाहिँ तथ्याङ्कले देखाएको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो थोरै खर्चमा पीडा नभोगिकन, दुःख नभोगिकन नै चाहिँ यो कार्यक्रमहरू चाहिँ सञ्चालन गरेर चाहिँ मान्छेलाई सुरक्षित राख्न सकिन्छ, धनजनको चाहिँ बचाउन सकिन्छ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम गरेका हौँ। र अपाङ्गता भएका व्यक्तिहरू शारीरिक रूपमा अशक्त भएको हुने र उहाँहरूलाई चाहिँ अलिक विशेष प्रकारको चाहिँ सचेतना र विशेष प्रकारको चाहिँ टेक्निकहरू सिकाउनु पर्ने पनि भएको हुनाले हामीले चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ रोजेर आज यो कार्यक्रम सञ्चालन गरेका हौँ। र यो कार्यक्रमबाट उहाँहरूले धेरै कुराहरू चाहिँ सिक्नु भएको छ। उहाँहरूमा चाहिँ एउटा आगो चाहिँ लागि भइहाल्यो भने आफूलाई बचाउने कुरामा चाहिँ एउटा आत्मविश्वास चाहिँ उहाँको चाहिँ वृद्धि भएको छ र बिल्डिङमा कस्तो किसिमको चाहिँ व्यवस्थाहरू चाहिँ संरचनाहरू राख्नुपर्छ भन्ने कुराहरू उहाँहरूले जान्नु भएको छ र यो बिल्डिङमा चाहिँ फायर इभ्याकुएसन प्लानहरू चाहिँ कसरी बनाउने भन्ने कुराको पनि हामीले उहाँहरूलाई चाहिँ ज्ञान दिएका छौँ। र यो खगेन्द्र नवजीवन केन्द्रमा त्यो फायरको इभ्याकुएसन प्लान र को चाहिँ त्यो सेफ्टी प्लान गरेको चाहिँ त्यति राम्रो देखिया छैन र यसलाई चाहिँ उहाँहरूले पनि आगामी दिनमा यसलाई चाहिँ सुधार गर्ने कुराहरूमा चाहिँ हाम्रो यहाँको चाहिँ अपाङ्गता भएको व्यक्ति र व्यवस्थापन सबैको चाहिँ ध्यान आकर्षण भएको छ। यसमा उहाँहरूले चाहिँ केही गर्न चाहनुहुन्छ भने यसको लागि चाहिँ हामी हाम्रो तर्फबाट हाम्रो एक्सपर्टिज हामीले गर्न सक्ने सहयोग हामी निःशुल्क रूपमा उहाँहरूलाई चाहिँ सहयोग गर्नलाई पनि हामी तयार छौँ।
त्यस्तै काठमाडौँ 3 का प्रदेश सांसद रामेश्वर फुयालले अग्नी सुरक्षा सम्बन्धी हरेक नागरिकलाई शिक्षा हुन आवश्यकता रहने बताउँदै सबै स्थानीय तहमा अग्नी सुरक्षाको सचेतना कार्यक्रम लैजान आफूले सदनमा प्रस्ताव लैजाने प्रतिबद्धता दिनुभयो।
स्थानीय तह, प्रदेश तह र केन्द्र सरकारले नै अग्नि सुरक्षाको जागरण कक्षा, जागरण सूचना अभियानको रूपमा चलाउनु पर्ने मैले महसुस गरेँ। यो विषयलाई प्रदेश नम्बर 3 मा नीति कार्यक्रममै समावेश गरेर लिएर जानेछौँ। यो वर्षको नीति कार्यक्रममा पनि अपाङ्गता भएकाहरूलाई अपाङ्ग मैत्री भवन संरचनाहरू बनाउने, सबै संरचनाहरू अपाङ्ग मैत्री बन्नेछन् भन्ने हामीले नीति लिएका छौँ भने अब आज पछाडि नीतिगत रूपले, कार्यगत रूपले गर्ने संरचनागत तयारी सबै अग्नि सुरक्षाका हिसाबले त्यो नीति आधारित बनाइनेछ र त्यो कुराको म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो कामलाई नेपालभरिको बनाउनु पर्दछ र प्रत्येक स्थानीय तह र प्रत्येक बस्तीसम्म पनि आगोबाट कसरी बच्ने, सुरक्षित कसरी हुने, हुँदै नहुने कसरी गर्न सकिन्छ, यो जागरण चाहिँ बस्ती तहमा लिएर जाने कुराको म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
तालिममा सहभागीहरूले महत्त्वपूर्ण ज्ञान प्राप्त गरेको र यसलाई आफूहरूले व्यवहारमा लागू गर्ने बताउँदै कुनै पनि विपदमा आफू नआत्तिकन सहज हुने र नियन्त्रण गर्न सक्ने भएको सुनाउनुभयो।
मेरो नाम शिवजला भण्डारी, मेरो घर बझाङ जिल्ला, हाल म यहाँ बेसी गाउँमा बस्दैछु। अहिले म अत्तरखेल महिला समाजको एउटा सामान्य सदस्य। आज यो जुन हामीले तालिम ल्यायौँ नि, अग्नि सुरक्षा तालिम ल्यायौँ, यसको साह्रै महत्त्वपूर्ण विशेष के लाग्यो मलाई भने यो हामीले गर्नु नै पर्ने रहेछ, जान्नु नै पर्ने। सम्पूर्ण हामी जति नेपालीहरू छौँ अथवा विश्वभरिकै मान्छेलाई भनौँ न, जान्नुपर्ने कुरा हामीलाई थाहा थिएन। अलिकति ग्यासमा, त्यो किचनमा अलिकति ग्यास गन्धाहरू आउँदाखेरि छोडेर भाग्थ्यौँ कि अब चाहिँ यो गर्नुपर्ने होइन रहेछ, हामीले चाहिँ यसरी सुरक्षा अप्नाउनु पर्ने रहेछ भनेर सजिलो तरिका थाहा पाएँ। सम्पूर्ण दिदीबहिनी दाजुभाइ जो जति हुनुहुन्छ हामी सम्पूर्ण मानवलाई नै यही भन्न चाहन्छु कि हामीले सजिलोसँग यो सुरक्षा अप्नाउन जान्नुपर्ने आवश्यकता रहेछ र जान्नुपर्ने सजिलो पनि रहेछ कि सर। आज एकदमै मलाई खुसी लाग्यो, मलाई एकदमै जान्नुपर्ने थियो। हिजो अस्तिकै कुरा हो, मेरो घरमा पनि यो घटना भएको थियो। एउटा त्यो सामान्य ग्यास चुलो बिग्रेको रहेछ, चुलो बिग्रिँदाखेरि झस्स जाँदा सिलिन्डरमा मैले सलाई कोर्दाखेरि दुइटै चुलोबाट हप एकदमै आगो आयो कि आउँदाखेरि हामी सबै नै डराएर बाहिर भागेका थियौँ। त्यो बेलामा अझ मैले हतार हतार गएर सिलिन्डरको जुन त्यो अफ गर्ने ठाउँ छ अफ गरिदियो। गर्न त अझै पनि म त्यो सिलिन्डर देखेर डराइरहेको थिएँ कि त्यो त निमी नै रहेछ नि, तैपनि।
मलाई डर लाग्थ्यो, अब त्यो होइन रहेछ, डराउनु पर्ने रहेनछ। हामीले तरिका नआत्तिकन सहजै यो तरिका जान्यौँ भने सहज रहेछ, राम्रोसँग हामीले निमाएर सुरक्षित गरेर परिवारलाई दुर्घटनाबाट बचाउन सक्ने रहेछु भन्ने जानकारी थाहा।
मेरो नाम चाहिँ रमेश खत्री। आजको प्रोग्राममा चाहिँ धेरै कुराहरू सिक्न पायो। अब आगो लाग्यो भने चाहिँ कसरी निभाउने त्यो आगोहरूलाई, अब हुन्छ नि, अब त आगोदेखि नभाग्ने, नडराउने, अब हुन्छ नि आफूले आँट गरेर त्यो आगोहरूलाई निभाउने कोसिस गर्ने, वरिपरिको साथीहरूलाई अब हुन्छ नि सूचना दिने, अब चाहिँ सिकाउन सकिन्छ। अब चाहिँ आगो कतै आगो लागि भयो भने व्यक्तिहरूले चाहिँ उहाँहरू चाहिँ अब हुन्छ नि एकदम आँट गर्नु पऱ्यो क्या। सबभन्दा पहिलो कुरो चाहिँ आँट गर्ने। अब आगो लाग्यो होइन, भुइँचालो आयो, अब त्यहाँ भागेर अघि सरले पनि भन्नुभयो होइन, अब त्यस्तो विपद आइपऱ्यो भने भाग्ने, चिप्लेर लड्ने, झन् दुर्घटना हुनसक्छ। त्यसलाई चाहिँ अब हुन्छ नि एकदम बुझेर त्यसलाई कसरी हुन्छ अब त्यसलाई निभाउनेतिर लाग्ने, त्यो कुराहरू चाहिँ सिक्न पाइयो आज। Thank you.
त्यस्तै सरोकार फाउन्डेसनका अध्यक्ष तथा कार्यक्रम संयोजक पल्लव पन्तले यस प्रकारको अभियान समाजका हरेक परिवारलाई आवश्यक रहेको र विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूलाई आगलागीको जोखिमबाट जोगिन चुनौती रहने भएकोले यो तालिम आवश्यक रहेको बताउनुभयो।
नमस्कार, म पल्लव पन्त, म सरोकार फाउन्डेसनको अध्यक्ष। हामीले चाहिँ विपद व्यवस्थापनमा विशेष गरेर यो अग्नि नियन्त्रण सम्बन्धी विभिन्न खाले हामीले कार्यक्रम ठाउँ ठाउँमा सञ्चालन गरेर आइरहेका छौँ विगत केही समयदेखि। यसै क्रममा आज हामीले यो खगेन्द्र राष्ट्रिय अपाङ्ग सङ्घ, नेपाल अपाङ्ग सङ्घभित्रको बिआइए भन्ने संस्थामा विशेष गरेर अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी चाहिँ आगोलागी सम्बन्धी जानकारी दिन सकिन्छ भनेर आज हामीले यो कार्यक्रम गरेको हो। यसमा चाहिँ विशेष गरेर अहिले पनि विपद व्यवस्थापनमा चाहिँ सम्पूर्ण क्षेत्रहरू समेटिए तापनि अपाङ्गता भएका व्यक्तिहरूलाई अहिले पनि राम्रोसँग समेटिएको छैन। अरू जस्तो कि हामीले के देख्छौँ भने यो नेपालमा आगोलागी सम्बन्धी चाहिँ विभिन्न घटनाहरू हुन्छ र घटनामा सबभन्दा पहिला चाहिँ कसलाई चाहिँ सबभन्दा ठुलो समस्या पर्छ भने त्यो अपाङ्गता भएको व्यक्ति, बालबालिका र वृद्ध वृद्धालाई हुन्छ, जो चाहिँ उहाँहरूले चाहिँ आफ्नो सुरक्षा गर्न नसकेर या त्यो आगोलागी भएको ठाउँ निक्लिन नसक्ने अवस्थामा चाहिँ उहाँहरू चाहिँ झन् चाहिँ बढी पीडामा पर्नुहुन्छ। त्यसै कारणले गर्दा चाहिँ हामीले विशेष गरेर आज चाहिँ व्हिलचेयर युजरहरू जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कसरी चाहिँ आगो लागि हुँदाखेरि चाहिँ कसरी नडराइकन आफ्नो स्वविवेक प्रयोग गरेर आगो कसरी निभाउने भन्ने कुरा आज हामीले तालिम गऱ्यौँ। अहिले चाहिँ तत्काल हामीले देखेको चाहिँ स्थानीय तहलाई चाहिँ कसरी विपद व्यवस्थापनमा अगाडि लान सकिन्छ, स्थानीय तहले चाहिँ कसरी विपद व्यवस्थापन गर्न सक्छ र विपद व्यवस्थापनबारे कसरी चाहिँ उहाँहरूले चाहिँ अरूलाई बुझाउन सक्नुहुन्छ, त्यस कुरामा चाहिँ पहिला उहाँहरू आफै त्यसमा जानकार भएर चाहिँ त्यसपछि उहाँहरूले चाहिँ आफ्नो समुदायमा, आफ्नो ठाउँमा, आफ्नो वडामा चाहिँ कसरी अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ अब राज्यले त्यसमा लगानी गर्नु पर्यो। लगानी।
खगेन्द्र नवजीवनको बिआइए फाउन्डेसन हलमा भएको सो कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरू, गृहिणी महिला, नेपाल प्रहरी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि तथा सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो।